शिक्षक आन्दोलनको आज 16औं दिन। आज पनि सडकमा शिक्षकहरू उही जनसागरमा उर्लिएका छन्। ऐन नल्याइकन घर नफर्किने अडानमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्नका लागि भने आज 16औं दिन बितिसक्दा पनि सरकार बेवास्ता गरिरहेको छ। सरकारले बेवास्ता गरिरहँदा विद्यालयहरू पूर्ण रूपमा ठप्प छन्। नयाँ शैक्षिक सत्र सुरु हुन सकेको छैन भने विद्यार्थी र अभिभावकको भविष्य पनि अन्यल देखिएको छ।
विशाल जनसागर आजै फेरि सबै एकचोटि गाडी रोकिदिन अनुरोध गर्दछु। सबैजना हात उठाएर भनिदिनुहोस्, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
हामी कहिले हार्दैनौँ, हामीले हार्न जानेकै छैनौँ। आज त 16 दिन मात्रै भएको छ। हामीसँग लामो आन्दोलन गरेको अनुभव पनि छ। जनआन्दोलन 19 दिन हामीले नै गरेका हो। तिमीहरूलाई त्यो ठाउँमा हामीले नै पुर्याएको हो। त्यसैले सरकार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठाउँ सानो छ, त्यो भएर यो फराकिलो ठाउँमा हामी यतै सबै साथीहरूलाई यतै आज विरोध सभा हुनेछ। अगाडि सानो ठाउँ छ, त्यसका साथीहरू व्यवस्थित तरिकाले अगाडि नबढिदिनु होला। अब यो चौरा अध्यक्ष, महासचिव र उपमहासचिव बाहेक अरू सबै अरू सबै शिक्षक महासंघ जिन्दाबाद। अब म यो माइक्रोफोन आदरणीय नेपाल शिक्षक महासंघ।
मेरो नाम बैजू कुमार शाह, मधेस प्रदेश धनुषा जिल्ला श्री फकिरचन्द गामी माध्यमिक विद्यालय बरकुर्बाको प्रधानाध्यापक र पहाडका केही जिल्लाहरूमा काम गर्ने अवसरहरू पाएको थिएँ। अहिले गृह जिल्ला धनुषामा काम गरिरहेको छु, त्यहाँको प्रधानाध्यापक। र 3 पटक हामी काठमाडौँ केन्द्रित आन्दोलनमा आइसक्यौँ, गत वर्ष पनि आयौँ र 3-4 दिन 5 दिन आन्दोलन चलिसकेपछि सरकारसँग सम्झौता भयो। त्यो सम्झौता पश्चात हामीहरू फेरि पुनः आफ्ना आफ्ना विद्यालयमा फर्क्यौँ र सम्झौता अनुसारको चिज त्यति लामोको समय बितिसक्दा पनि लागू नभएर बिचमा एकपटक झकझकाउनको लागि हामी 24 गते आएका थियौँ। त्यसपछि सरकार बिउजेन र हाम्रो शिक्षा ऐन समयमा दिन नसकेपछि केन्द्रीय आह्वानमा हामी सब चिज छोडेर 81 माइतीघर मण्डलादेखि यो बानेश्वरसम्म भौतारिरहेको छौँ। त्यो शिक्षा ऐन जारी गराउनको लागि जो सम्झौता भइसकेको छ त्यो सम्झौता वास्तवमा भइसकेको चिज लागू भइसकेको भए हामीले यहाँ आउनु पर्दैन थियो र हामी त्यहीँ बसेर आफ्नो जहाँनिर हाम्रो कार्यक्षेत्र हो त्यहाँनिर काम गर्न सक्थ्यौँ, तर त्यो भएन। अब यसभन्दा बढी हामी के भनौँ? त्यसपछि हामीले एउटा गीतको माध्यमबाट पहिले 2-4 लाइन मैले मधेसको भाषा, तराईतिर गुन्जिने भाषा, दुई चार शब्द भन्छौँ, त्यसपछि चाहिँ हामी नेपालीमा भन्न गइरहेको छौँ। सबैले सोधिरहेको थियो बाटोमा तपाईँलाई के चाहियो, तपाईँलाई के चाहियो। मधेसकै ठाडो भाषामा हामी के भन्न गइरहेछौँ भने भोजपुरी र मैथिलीको सङ्गम। नाही सिंहदरबार के सामान चाही, नहीं भैँसी पार्टी के मकान चाही, सुन सरकार महान बाटे एके अरमान, नयाँ शिक्षा विधान चाही। सुन सरकार महान बाटे एके अरमान, नयाँ शिक्षा विधान चाही, नयाँ शिक्षा विधान चाही। यो भयो हाम्रो त्यो भाषामा। अब मैले नेपालीमा तीजको भाषामा भन्न गइरहेको छु। ए नेपालका शिक्षक हामी सडकमा बसेका, नेपालका शिक्षक हामी सडकमा बसेका, नयाँ ऐनको लागि कम्मर कसेका, नयाँ ऐनको लागि कम्मर कसेका, नेपालका शिक्षक हामी सडकमा बसेका, नेपालका शिक्षक हामी सडकमा बसेका, नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका, नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका, नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका। ए दुई रङको भेदभाव गर्छन् यही देशमा, दुई रङको भेदभाव गर्छन् यही देशमा, दुई रङको भेदभाव गर्छन् यही देशमा, शिक्षा नीति बनाउँदछ अर्को भेषमा, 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 शिक्षा नीति बनाउँदछ अर्को भेषमा। ए सबै खाले कर्मचारी सङ्घमा नै अटाउने, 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 शिक्षकलाई हेला गरी डाँडै कटाउने, शिक्षकलाई हेला गरी डाँडै कटाउने, शिक्षकलाई हेला गरी डाँडै कटाउने, शिक्षकलाई हेला गरी डाँडै कटाउने। अब लास्ट पङ्क्ति छ। ए शिक्षा ऐन जारी गर सम्झौताको ख्याल गरी, शिक्षा ऐन जारी गर सम्झौताको ख्याल गरी, शिक्षा ऐन जारी गर सम्झौताको ख्याल गरी, हाम्रो ऐन हामीलाई देऊ बिना झ्याल गरी, हामीलाई ऐन हाम्रो ऐन हामीलाई देऊ बिना झ्याल गरी, हाम्रो ऐन हामीलाई देऊ बिना झ्याल गरी, हाम्रो ऐन हामीलाई देऊ बिना झ्याल गरी। हे सयपत्री फुल फुल्यो फुलबारीमा सारिदेऊ, सयपत्री फुल फुल्यो फुलबारीमा सारिदेऊ, यो गीतको अन्तिम भयो ताली मारिदेऊ, यो गीतको अन्तिम भयो ताली मारिदेऊ।
सबै साथीहरू कृपया सबै साथीहरू व्यवस्थित रूपमा, किनभने आज हामी यतिकर मण्डलादेखि बानेश्वरसम्म पुरै।
नाम निरप्रसाद शर्मा, मध्य प्रदेश जिल्ला धनुषा श्री महेन्द्र माध्यमिक विद्यालयको म प्रावि स्थायी शिक्षक हुँ। मैले हाम्रा माग मुद्दाहरू अलिकति सरकारवालाहरूसँग यहाँहरूलाई पुर्याइदिन अनुरोध गर्दै एउटा कविता, एउटा गीत झ्याउरे छन्दमा आधारित गीत मैले रच्ने प्रयास गरेको छु। मेरो गीत यस प्रकार रहन गएको छ। भविष्य हाँक्ने मानव बन्ने जिज्ञासा जगाई, संसार चिन्ने बुझ्ने, एकछिन है, सरी। भविष्य हाँक्ने मानव बन्ने जिज्ञासा जगाई, संसार चिन्ने संसार बुझ्ने नागरिक बनाई, सिँगान पुछी काखमा राखी कखरा सिकेका, मायालु बच्चा हाकिम नेता बनेर हिँडेका, नेता र मन्त्री हाकिम सबै अनौठा बन्दैछन्, गुरुको गुण बिर्सेर आज चिन्दिन भन्दैछन्, सन्तान आफ्नो हुर्कियो तर संसार बिर्सियो, हे पिए गुरु चेलाका सामु यो कस्तो भइदियो। कुर्सीमा बस्ने ती निजामती राष्ट्रका सेवक, पसिना पुछ्ने भविष्य कोर्ने शिक्षक हेली त। सरुवा अनि बढुवा तथा राज्यका चासोमा विभेदकारी बन्दैछ नेता शिक्षक पासोमा। तलब खान महिना चार पर्खनु पर्दछ, पचाई लाज झुकाई शिर मगन्ते बन्नु छ। शिक्षाको ऐन शिक्षक छैन खोज्नलाई होइन नि, सुविधा थप घटाउ काम भनेको छैन नि। सिँढी चढेर ठाउँमा पुग्यौ खुड्कीलाई बिर्सियौ, नेता बनाई पढायौ तर धोका पो दिहाल्यौ। विज्ञान ज्ञान नेपाली खुबी नासामा पुर्यायौ, देशले चिन्न सकेन शिक्षक विश्वले चिनेछ। चिनेन देशले संसार हाँक्ने नेपाली शिक्षक, पाएनौ अझै महान नेता खोज्नु हो कसरी। भिजन छैन मिसन छैन खोक्रो छ आदर्श, नेतृत्व वर्ग नसुध्रेसम्म बन्दैन मुलुक। नेतृत्व वर्ग नसुध्रेसम्म बन्दैन मुलुक।
राष्ट्रिय अध्यक्षज्यू, आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, नेपाल।
मेरो नाम सञ्जय शाह, म रौतहट जिल्ला मौलापुर नगरपालिकामा बस्छु। हाल म कार्यरत जिल्ला ओखलढुङ्गा। ल, मेरो कविता, मैले एउटा कविता वाचन गरिरहेको छु, तपाईँहरू चाहिँ सुनिदिनु होला र यो मिडिया मार्फत सरकारलाई ध्यान आकर्षण गराइदिनु होला भन्ने अनुरोध गर्दछु। मेरो कविताको शीर्षक रहेको छ, सरकार तिमी कहाँ छौ। 2080मा खोजे, 81मा खोज्यौ, अहिले हार नमानी 82मा खोज्दैछौ, सरकार तिमी कहाँ छौ। चिठीमा खोजे, पत्र पत्रिकामा खोजे, आधुनिक युगमा फेसबुक, वाट्सएप, ट्विटर, टिकटकमा खोजे, तर पनि भेटेनौ, सरकार तिमी कहाँ छौ। सिटीले खोजे, मैनबत्तीले खोजे, काठमाडौँको सडकमा दिउँसै दिउँसै मोबाइलको बत्तीले खोज्यौ, सरकार तिमी कहाँ छौ। 2 दिन खोजे, 4 दिन खोज्यौ, 2 दिन खोज्यौ, 4 दिन खोज्यौ, भेट भएनौ, निरन्तर खोजिरहेछौ, सरकार तिमी कहाँ छौ। युएनओमा भैँसी दुहुन गए अमेरिका पुग्यौ, युएनओमा भैँसी दुहुन अमेरिका पुग्यौ कि बिमस्टेकको बैठकमा थाइल्यान्ड पुग्यौ, हामी निरन्तर खोजिरहेछौ, सरकार तिमी कहाँ छौ। माइती घरमा खोज्यौ, बानेश्वरको सडकमा खोज्यौ, माइती घरमा खोज्यौ, बानेश्वरको सडकमा खोज्यौ, धेर अटेरी नगर सरकार, अब चाहिँ हामी सिंहदरबारमा खोज्छौ, अब हामी सिंहदरबारमा खोज्छौ, सरकार तिमी कहाँ छौ। बैठकमा खोज्यौ, अनसनमा खोज्यौ, बैठकमा खोज्यौ, अनसनमा खोज्यौ, तर पनि भेटेनौ, सरकार तिमी कहाँ छौ। शिक्षा ऐन जारी नभएसम्म हामी निरन्तर खोजिरहेछौ, सरकार तिमी कहाँ छौ, सरकार तिमी कहाँ छौ।
ए शिक्षा
यसपछि।
नेपाल शिक्षक महासङ्घद्वारा आयोजित यो आन्दोलन भाग 2 16औं दिनको श्रद्धेय संयोजक महोदय, सीएचटीका केन्द्रीय अध्यक्ष नल्लादेखि बानेश्वरसम्म दिनका दिन आउँदासम्म पनि शिक्षक महासङ्घलाई दरिलो जवाब दिन सरकारले सकिरहेको छैन। अब हामीले यहाँ 2 महिना बस्नु परोस्, हाम्रा 75का, 78का र 80का हाम्रा समग्र सम्झौताहरूलाई यहाँ कार्यान्वयन नगराएर हामी यहाँबाट फर्कने छैनौँ भन्ने हामी यहाँबाट बाचा गर्न चाहन्छौँ। र हाम्रो सङ्गठन यो शिक्षकको यो टिमबद्ध एकताप्रति गर्व गर्छ, गौरव गर्छ र आभार व्यक्त गर्छ।
जसले विद्यालय शिक्षा विधेयक पारित हुँदैन भनेर भनिदिइसके। यो